नमस्ते, राधे राधे। मैले आज 39 इयर्सको पुरुष हतेली देखाउँदैछु। अत्यन्तै शुभ साइन भएको, करोडपति बन्ने योग भएको, एकदमै राम्रो पैसा कमाउने योग, विदेश जाने योग, विदेशबाट धन सम्पत्ति अथाह धेरै कमाउने योग भएको व्यक्तिको हात मैले आज हजुरलाई देखाउँदैछु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोस् र कतिसम्मको पैसा कमाउन सकिन्छ त, करोडपति बन्ने योग छ कि छैन त हातमा भनेर आफ्नो हात पनि हजुरले यो सँगसँगै हेर्नुभयो भने थाहा पाउन सक्नुहुनेछ। सबैभन्दा पहिला यहाँनिर यो धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता र याद गर्न सक्ने क्षमता अत्यन्तै राम्रो रहने गर्छ। कान्छी औँला, बुधको औँला टपसम्म पुगेको छैन। Account, money management, finance, financial management यी कुरामा व्यक्ति कमजोर रहने योग देख्न सकिन्छ। मल्टिपल लाइनहरू माथितिर गएको अवस्थामा देख्न सक्नुहुन्छ। यस्तो खालको लाइनहरूले विशेष गरिकन कामहरू छिटो बनाउने गर्छन्। काम छिटो बन्छ तर पनि रिजल्ट नेगेटिभ पनि आउन सक्छ र पोजिटिभ पनि आउन सक्छ। र यहाँनिर तेर्सा रेखाहरू कमै भएको कारणले गर्दाखेरि थोरै नेगेटिभ रिजल्ट आउँछ भने अलिक धेरै चाहिँ पोजिटिभ रिजल्ट आउने गर्छ। अब यहाँनिर हेर्नुभयो भने यो गुरुको औँला सूर्यको औँलाभन्दा सानो देखिन्छ, एकदमै सानो छ। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, म फेरि पनि मेटेर हजुरलाई देखाउँछु। यस्तो खालको व्यक्तिहरूमा हिम्मतिलो स्वभाव बढी हुने गर्छ, हिम्मतिला र आँटिला स्वभावका हुने गर्छन्। रिक्समा कामहरू गर्न मन पराउने गर्छन्। 1 लाखको कसैले 2 लाख दिन्छु भने पैसा नभए पनि खोजेर भए पनि 1 लाख खोजेर उसलाई दिएर 2 लाख कमाउने लोभ गर्ने गर्छन्। तर यस्तो अवस्थामा फास्ट निर्णय लिन सक्ने क्षमताका पनि हुन्छन्। अनि यहाँनिर कान्छी औँला हेर्नुभयो भने टपसम्म पुगेको छैन, जस कारणले गर्दाखेरि यो लोभको कारणले फास्ट निर्णय लिएर 1 लाखको 2 लाख गराउन खोज्यो भने यस्ता व्यक्तिहरूले घाटा खाने योग रहन जान्छ, यस्ता व्यक्तिहरूले धोका पाउने योग रहन जान्छ। यस्तो अवस्थामा कुनै पनि काम गर्नुभन्दा अगाडि यस्ता जातकहरूले कम्तीमा पनि 3 जना या त 5 जना महिलालाई सोधेर कामहरू गर्नुभयो भने राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। फ्लेन्जहरूको कुरा गर्नुहुन्छ भने यहाँनिर फर्स्ट फ्लेन्ज, सेकेन्ड फ्लेन्ज बराबर कन्डिसनमा देखिन्छ र थर्ड फ्लेन्ज पनि लगभग लगभग बराबर कन्डिसनमा देखिन्छ। जति सोच्नुहुन्छ त्यति काम, जति काम त्यति सफलता प्राप्ति गर्ने योग यो हतेलीमा देख्न सकिन्छ। हतेलीका टुप्पाहरू हल्का फुल्का यहाँनिर तिखो टाइपको देख्न सकिन्छ। यस्तो अवस्थामा अनलाइनसँग सम्बन्धित कामहरू गर्दा पनि राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। यो हतेलीले अनलाइन पनि गर्न राम्रो छ र अफलाइन काम गर्दा पनि राम्रो देखिएको छ। दुईतिरबाट पनि प्रफिट कमाउने योग रहन जान्छ। औँलाभन्दा हतेली लामो छ, तल्लो लेभलमा काम गर्नेको सङ्ख्याहरू अत्यन्तै धेरै रहने गर्छ। यस्ता व्यक्तिहरूले लगभग लगभग मेहनत गरेरै राम्रो प्रगति गर्ने योग रहन जान्छ। अनि यहाँनिर सफ्ट खालको हतेली छ। यस्तो सफ्ट खालको हतेली भयो भने सफ्ट वर्क गरेरै प्रगति गर्ने योग देखिन्छ। हार्ड वर्क गर्न पर्दैन, शारीरिक मेहनत गर्ने खालको कामहरू गर्न पर्दैन यस्ता व्यक्तिहरूले। र यस्ता व्यक्तिहरू विशेष गरिकन ठुलो अमाउन्टको कारोबार त गर्दैनन्, सानो सानो अमाउन्टको कारोबार गरे तापनि राम्रो पैसा कमाउने योग रहन्छ। यो हतेलीमा व्यापार गर्ने योग चाहिँ छैन, तर पनि जब गरेर या प्राइभेट जब होस् या त सरकारी जब होस्, जब गरेरै व्यक्तिले अथाह धेरै सम्पत्ति कमाउने योग यो हतेलीमा देखिएको छ। यो भागमा दुई चारवटा लाइन छन्, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलचालको भाषा मिठो, सेल्स मार्केटिङ राम्रो हुने भइहाल्यो यसै पनि। अनि यहाँनिरको यो भाग बढी उठेको छ। यस्ता व्यक्तिहरूको बुढेसकाल अत्यन्तै राम्रो हुन्छ। एकदमै धेरै महत्त्वाकांक्षी विचारको हुने गर्छन्, धेरै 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 ठुला सपनाहरू देख्ने खालका व्यक्तिको हातमा यस्तो खालको उठेको पर्वतहरू देख्न पाइने गर्छ। तर यिनीहरूले देखेको सपना पुरा 100% सक्सेस हुन्छ भन्ने चाहिँ होइन, केही हदसम्म सक्सेस चाहिँ हुन्छ। ठुला ठुला सपना देख्ने व्यक्तिको हात हो यस्तो खालको हुने भएको कारणले गर्दाखेरि जति उमेर बढ्दै जान्छ नि यस्ता व्यक्तिहरूको त्यति नै पैसा कमाउने लोभ र लालच घट्दै जाने गर्छ। जति 35 वर्ष पछाडि यिनीहरूले लाइफमा राम्रो पैसा कमाउने गर्छन्, लोभ लालच भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै उमेर बढेसँगै यिनीहरूको हट्दै जाने योग रहन जान्छ। त्यस्तै हजुरको यहाँनिर हेर्नुभयो भने सूर्य रेखामा दुईटा रेखाले काटेको छ। बुवासँग सम्बन्ध त्यति राम्रो रहँदैन, या त आफ्नो घरमा आफूभन्दा एक स्टेप माथिको व्यक्तिसँग सम्बन्ध राम्रो रहँदैन भनेर बुझ्दा हुन्छ। अनि यो भाग पनि लगभग लगभग उठेको अवस्थामा रहेको छ। अलिकति अल्छी स्वभावको बनाउँछ व्यक्तिलाई, त्यति धेरै ठुलो उठेको त छैन, नर्मली अल्छी स्वभावको बनाउने योग यो हातमा देख्न सकिन्छ। यस्ता व्यक्तिहरूको सानैदेखि भाग्योदय राम्रो रहने गर्छ। कसैले सानोमा कमाउने गर्छन्, कसैले गुमाउने गर्छन्, यति फरक हो। यो हातमा कमाउने त सानैदेखि योग राम्रो देखिएको छ र त्यति पैसा बचाउने योग यो हातमा देखिएको छैन। त्यो कहिलेसम्म छ त्यो पनि म हजुरलाई छर्लङ्ग पारेर भनिदिनेछु। अनि यहाँनिर मल्टिपल लाइनहरू छ, मल्टिपल बक्सको साइनहरू छ। आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान उठबस रहने योग रहेको छ। आफूभन्दा माथिल्लो एजका व्यक्तिसँग सङ्गत रहने गर्छ। यस्ता व्यक्तिहरूलाई सरकारी निकायबाट लाभ प्राप्तिको योग सँगसँगै यस्ता व्यक्तिहरूले प्राइभेट जागिर गऱ्यो भने पनि राम्रो लाभ गर्ने योग रहन जान्छ। अनि यहाँनिर बक्सको साइन देखिएको कारणले गर्दाखेरि पैतृक सम्पत्ति अत्यन्तै राम्रो प्राप्ति गर्ने योग यो हातमा देख्न सकिन्छ। त्यस्तै हजुरको यहाँनिर हेर्नुभयो भने भित्री मङ्गल ऊर्जावान छ, शारीरिक ऊर्जाहरू राम्रै रहने गर्छ, ठिकठाकै शारीरिक ऊर्जा रहने गर्छ। यहाँनिर जौ आकारको साइन बनेको छ, कहिले पनि अन्न अनाजको कमी घरमा हुँदैन, पकेटमा मनीको अभाव कहिले पनि हुँदैन। यस्तो अवस्थामा सुन्दर स्त्री या त सुन्दर पति प्राप्तिको योग रहन जान्छ भनेर भनिन्छ। र यस्ता व्यक्तिहरूले कहिले पनि नमिठो खाना खान पर्दैन, सधैँ मिठो खाना पकाउने स्त्री प्राप्तिको योग रहन जान्छ। घरमा पनि सधैँ मिठो खाना पाक्ने गर्छ। यस्ता व्यक्तिहरू खानदानी फ्यामिलीबाट रहने गर्छन्, खानदानी फ्यामिलीमा जन्मिने योग रहन जान्छ। यस्ता व्यक्तिहरू गरिब फ्यामिलीमा जन्मे तापनि त्यस्ता व्यक्तिहरूले आफ्नो फ्यामिलीलाई एकदमै धनी बनाउने योग रहन जान्छ। यस्ता व्यक्तिहरूले कमाएको सम्पत्ति एक दुई पुस्तालाई पुग्ने योग पनि रहन जान्छ। यो हल्का ढल्किएको अवस्थामा छ, जसले गर्दा जातकले विशेष गरिकन जस्तालाई तस्तै गर्ने बानी रहन जान्छ। यस्ता व्यक्तिहरूले साथीभाइ धेरै बनाउने योग पनि रहन जान्छ, तर पनि यहाँनिर झुक्न पर्ने ठाउँमा झुक्ने र एटिट्युड देखाउने ठाउँमा एटिट्युड देखाउने स्थिति रहन जान्छ। हल्का चुच्चो परेर बनेको छ, सेयर मार्केट पनि ठिकठाकै रहने गर्छ। साना साना लाइन तेर्सा परेको लाइन भएको कारणले गर्दाखेरि मैले लङ टर्मको लागि हजुरलाई चाहिँ रिफर गर्छु, सर्ट टर्मको लागि सकभर नजाँदा राम्रो रहने गर्छ। अनि यो भाग हल्का दबेको छ, यो भाग ठिक ठिकै छ। पार्टनरसिप व्यापार व्यवसाय पनि हजुरको लागि राम्रै रहने गर्छ। सिङ्गल व्यापार व्यवसाय हजुरको लागि राम्रो रहँदैन, सकभर व्यापार व्यवसाय नगर्दा नै हुन्छ हजुरले। अनि यहाँनिर कोठीको साइन, पानीमा डुब्ने खतरा बढिरहने गर्छ, आमासँग सम्बन्ध त्यति राम्रो नरहन सक्छ। यस्ता व्यक्तिहरू सानोमा पानीमा डुबिसकेको हो भनेपछि यस्तो अवस्थामा पछिल्लो समय विदेशको लागि पनि राम्रो रहने भइहाल्यो। यदि सानोमा पानीमा डुबेको होइन भनेको अवस्था हो भने यस्ता व्यक्तिहरू विदेश गएर केही समस्या रहन सक्छ। समुद्र नदी नालाको नजिक जानु हुँदैन, हैन, गहिरो ठाउँमा जानु हुँदैन, पानीबाट टाढिनुपर्छ, होटलसँग सम्बन्धित कामहरू गर्नु हुँदैन। यस्ता व्यक्तिहरूले पानीसँग सम्बन्धित कुनै पनि कामहरू गर्नुभयो भने समस्या आउन सक्छ। हजुरको लागि अरू कुनै क्षेत्र राम्रो रहन सक्छ। जस्तो तपाईँको लागि फलामसँग सम्बन्धित कामहरू गर्नुहोस्, राम्रो रहने गर्छ यस्तो हथेली भएको व्यक्तिहरूमा, हैन। पानीभन्दा बाह्य कामहरू गर्नुहोस्, अत्यन्तै राम्रो रहने गर्छ। ऊर्जासँग सम्बन्धित कामहरू गर्दा राम्रो रहने गर्छ। त्यस्तै बाह्य मङ्गल ऊर्जावान छ, शारीरिक ऊर्जा अत्यन्तै राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरूसँग कोही व्यक्ति आएर बोल्नुभयो भनेपछि कहिले पनि नभुल्ने योग रहन जान्छ। अत्यन्तै मिठा मिठा कुरा गरेर ऊर्जाशील भएर कुरा गर्ने, ऊर्जा लिएर कुरा गर्ने योग रहन जान्छ। अत्यन्तै ऊर्जावान व्यक्ति हुने गर्छन् यस्ता व्यक्तिहरू। तपाईँको हातमा सेम त्यो कन्डिसन भएको कारणले गर्दाखेरि मेडिटेसन योगा हजुरको लागि सधैँभरि गर्नुपर्छ। जति मेडिटेसन योगा गर्नुभयो त्यति नै तपाईँको लाइफमा उन्नति प्रगतिहरू आउँदै गर्ने गर्छ। त्यस्तै म हजुरलाई अर्को हथेलीमा लगेर जान्छु। यहाँनिर हेर्नुभयो भने यो हथेलीमा पनि सेम त्यही छ। यहाँनिर साना साना लाइनहरू देखिएको छ, कलर लगाएको हात हो, केही फरक परेन, सेम छ यहाँनिर पनि। र कान्छी औँलो टाढिएको अवस्थामा देख्न सकिन्छ। यस्तो हथेली यहाँनिर हेर्नुभएको छ। यस्तो टाढिएको अवस्थामा छ भने साथीभाइहरू कम रहने गर्छन्। हुन चाहिँ हुन्छन् साथीभाइहरू, धेरै नै हुन्छन्, तर लङ टाइमसम्म टिक्दैनन्, सर्ट टाइमसम्म साथीभाइ हुने गर्छ। जस्तो 9 महिना 1 वर्ष बस्यो भने त्यस पछाडि उनीहरूलाई चाहिँ चित्त बुझ्दैन। किन बुझ्दैन भने यस्ता व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भने अलग टाइपको स्वभाव रहने गर्छ। हजुरले अरू 9-10 जनासँग सँगै हिँड्नुभएको छ, हजुरले केही चिज खान खोज्नुभयो भने अरू साथीहरूले अलग चिज खान्छन्, तपाईँले अलग चिज खाने गर्नुहुन्छ। उनीहरूको रुचि हजुरको रुचि हुँदैन, उनीहरूको काम हजुरको काम हुँदैन, फरक स्वभावको रहने गर्छ। यस्ता व्यक्तिहरूले एउटै काममा हात हाल्यो भने सधैँभरि हात हालिरहने योग रहन जान्छ। त्यसैले यस्ता व्यक्तिहरूले जब गर्दा नै बेटर राम्रो इन्कम गर्ने गरेको पाइन्छ। हजुरलाई म सबैभन्दा इम्पोर्टेन्ट ठाउँमा लगेर जान्छु। यहाँनिर एउटा फिस साइन बनेको छ, एकदमै सूक्ष्म फिस साइन छ यस्तो अवस्थामा। अनि यो रेखाले सिधा गएर यहाँनिर टच गरेको छ। यस्ता व्यक्तिहरूमा कुनै न कुनै कला हुने गर्छ। अब यिनीहरूले अगाडि लिएको अवस्थामा फेमस प्रसिद्धिको योग राम्रो रहने गर्छ, यदि नलिएको अवस्थामा दबेर जाने गर्छ। र यहाँनिर फिस साइन भएको कारणले गर्दाखेरि बुध अत्यन्तै राम्रो छ। कोसँग के बोल्ने भन्ने कुरा यस्ता व्यक्तिहरूलाई राम्रोसँग थाहा पाउने गर्छन्। र त्यस सँगसँगै यहाँनिर ट्रायङ्गलको साइन छ, यहाँनिर अत्यन्तै राम्रो फिस साइन बनेको छ। यस्ता व्यक्तिहरू 100% करोडपति बन्ने गर्छन्, नो डाउट। अनि यहाँनिर ट्रायङ्गलको साइन बनेको छ, अथवा राम्रो जब प्राप्ति गर्ने योग रहन जान्छ। हुन त सरकारी निकायसँग सम्बन्धित जब प्राप्तिको योग चाहिँ रहने गर्छ, तर पनि त्यस्तो अवस्थामा सरकारी निकायको जब प्राप्ति नगरे तापनि प्राइभेटमा पनि अत्यन्तै शुभ, अत्यन्तै राम्रो जब प्राप्ति गर्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरू 100% धनी बन्ने गर्छन्। त्यस्तै यहाँनिर बक्सको साइन बनेको छ, पैतृक सम्पत्ति राम्रै प्राप्ति गर्ने योग रहन जान्छ। अनि यहाँनिर कोठीको बारेमा मैले हजुरलाई भनिसकेको छु। त्यो सँगसँगै अब हजुरको यो एरियालाई हेर्ने भने यस्ता व्यक्तिहरू करोडपति बन्छन्, करोडौँ पैसा कमाउने योग रहन जान्छ। यस्ता व्यक्तिहरू सुरु सुरु काम गर्नुपर्छ, दायाँ बायाँ कसैको कुरा सुन्नु हुँदैन, साथीभाइको कुराहरू मान्ने होइन, कुरा सुन्ने हो र आफ्नो डिसिजन लिएर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो प्रगति गर्ने योग यो हथेलीमा देख्न सकिन्छ। यहाँनिर हेर्नुभयो भने दुईवटा लाइन टच गरेको लाइन देख्न सकिन्छ। अलि स्पष्ट देखिएको थियो, त्यही भएर मैले यहाँनिर क्लियर गरिसकेँ। 20 र 30 को वरपर अराउन्डमा म्यारिजको सम्भावना बढिरहने योग रहन जान्छ यो हथेलीमा।
सन्तान योग दुईवटा देखिएको छ, एउटा चाहिँ टच गरेको कमजोर रहेको छ, एउटा यो लाइन र एउटा यो लाइनले सन्तान बनाउने योग रहन जान्छ। कता कता यो त्यति क्लियर नभएको अवस्थाले गर्दाखेरि छुटिएको अवस्थामा छ, बिरामी हुने योग रहन जान्छ एउटा बच्चा चाहिँ, ध्यान दिनुहोला। यस्तो अवस्थामा खेर जाने योग पनि रहन जान्छ, तर दुईवटा लाइन चाहिँ यो लाइन एउटा 100% बच्चा बच्ची बनाउने भइहाल्यो, अनि यो लाइनले कहीँ न बनाउन सक्छ, बच्चा हुन सक्छ, किनभने बिचमा ग्याप भएको छ। यस्तो अवस्थामा केही वर्ष पछाडि बिरामीको योग रहन सक्ने सम्भावना बढिरहने गर्छ, अलिकति ध्यान दिनु होला बच्चा बच्चीमा। र तपाईँलाई त्यति साह्रो अप्ठ्यारो पनि नपर्ला, किनभने यहाँनिर चक्रको साइन बनेको छ। यस्तो खालको चक्रको साइन बनेको व्यक्तिहरूमा यो बच्चा बच्चीको केसहरूमा पनि केही हदसम्म चाहिँ सुधार आउने गर्छ, त्यति ठुलो समस्या आइपर्ने योग चाहिँ रहँदैन। यसले केही हदसम्म सजिलो बनाइदिने गर्छ। सानो सानो चिजहरूलाई बढी केयर गर्ने भएको कारणले गर्दाखेरि यस्तो खालको चक्रको साइन र यो खालको तपाईँको जौ आकारको साइन छ भने अत्यन्तै शुभ मान्ने गरिन्छ। यति दुईवटा साइन भयो भने यसले त्यति अप्ठ्यारो पर्ला जस्तो मलाई लाग्दैन। नर्मल केही समस्या आउन सक्छ, त्यस पछाडि केही समय पछाडि निको हुने योग पनि रहन जान्छ। हजुरलाई मैले यहाँनिर लगेर गएँ, यो भनेको लाइफ लाइन हो। लाइफ लाइनमा धेरै कुरा थाहा पाउन सकिन्छ। 20 को अराउन्डमा यहाँनिर 20 21 को अराउन्डमा टच गरेको रेखा छ, लभ अफेयरको योग या त म्यारिजको योग बन्न सक्ने सम्भावना बढिरहने गर्छ। अर्को रेखा यसरी गएर 29 या 30मा टच गरेको छ, यसले विवाहको योग बनाउने चान्सेस बढिरहने गर्छ। 29मा अफसुट धन प्राप्तिको योग, अचानक धन प्राप्तिको योग हुनेछ। अफसुट भनेको के हो भने कुनै पनि जग्गा किन्नुभएको थियो 10-15 लाखमा, त्यो जग्गाको मूल्य बढेर 50-60 लाखमा बेच्नुभयो, त्यसलाई अफसुट मानिन्छ। लट्री लाग्यो त्यसलाई अफसुट मानिन्छ। लट्री लाग्ने समयमा अफसुट देखिएको हुन्छ, अफसुट छ भने तपाईँको लट्री पर्छ नि त पर्दैन। त्यस्तै तपाईँको अचानक स्यालेरी बढ्ने योग रहन जान्छ, बोनस प्राप्तिको योग रहन जान्छ, त्यो टाइममा पनि अफसुटको योग रहन जान्छ। कतै राम्रो घर जग्गा जमिन जोड्नुभयो अफसुटको योग रहन जान्छ। त्यस्तै तपाईँको यहाँनिर पनि 27मा अफसुटको योग, 29मा अफसुटको योग देखिएको छ। यहाँनिर 34को अराउन्डमा पनि अफसुटको योग यहाँनिर देखिएको छ। 33मा अत्यन्तै ठुलो खर्चको योग रहेको छ, एकदमै बेस ठुलो खर्चको योग रहनेछ। अनि 40मा पनि ठुलो खर्चको योग रहेको यहाँनिर देख्न सकिन्छ। त्यस पछाडि म लगेर जान्छु 40मा खर्चको योग रहेको छ। 44मा अफसुट धन प्राप्तिको योग मैले भनिहालेँ, अफसुट भनेको के हो। 45मा अफसुट धन प्राप्तिको योग मैले भनिहालेँ। 47मा अफसुट धन प्राप्तिको योग छ। अनि 50मा अफसुट धन प्राप्तिको योग छ। 50मा यात्राको योग र बसाइसराईको योग पनि रहन सक्छ। अनि 50देखि 53को अराउन्डमा जग्गा जमिन जोड्ने, घर बनाउने या त केही न केही जोड्ने योग रहन्छ। 55देखि लिएर 62को अराउन्डमा अत्यन्तै ठुलो छ, यहाँनिर पनि जग्गा जमिन जोड्ने, घर बनाउने, केही न केही जोड्ने योग रहन जान्छ। र 47देखि लिएर 50को अराउन्डमा पनि यहाँनिर प्रोपर्टीको योग रहेको छ। 40देखि लिएर 45को अराउन्डमा पनि यहाँनिर प्रोपर्टीको योग रहेको छ। कम्तीमा पनि यहाँनिर राम्रो प्रोपर्टीको योग 1 2 3 4वटा देखिएको छ। त्यस पछाडि त्यति कमाउने योग चाहिँ छैन, घुम्ने योग बढी यहाँनिर देख्न सकिन्छ। अनि हजुरलाई म हार्ट लाइनमा लगेर जान्छु। 24को अराउन्डमा सर्जरीको योग रहन सक्ने सम्भावना या त त्योभन्दा अगाडि केही न केही हस्पिटलाइज हुन सक्ने सम्भावना देखिएको छ। त्यस पछाडि 25मा पैसा फस्ने योग, 37मा पैसा फस्ने योग, 40मा पैसा फस्ने योग, 43मा पैसा फस्ने योग, 47मा 52मा सर्जरीको योग, 47मा पैसा फस्ने योग, 53मा 52मा सर्जरीको योग। तपाईँको सबैभन्दा समस्या हुने समय भनेको 25देखि लिएर 45सम्ममा हेल्थ इस्यु आउन सक्ने सम्भावना बढिरहने गर्छ। यो उमेरमा अलिकति रगतसँग सम्बन्धित समस्याहरू पनि आउन सक्ने सम्भावना बढिरहने गर्छ, ध्यान दिनुहोला। इन्फेक्सन हुन सक्ने सम्भावना बढिरहने गर्छ। त्यस्तै 25भन्दा पहिलेको अराउन्डमा यहाँनिर पनि अप्ठ्यारो देखिएको छ, त्यति राम्रो देखिएको छैन। माइन्ड लाइनमा पनि समस्या देखिएको कारणले गर्दा केही न केही 25 वरपर अराउन्डमा या त पहिलेको अराउन्डमा केही न केही समस्या भएको स्थिति पनि यो हातमा देख्न सकिन्छ। अब म हजुरलाई भाग्यरेखामा लगेर जान्छु। 22, 24देखि इन्कमको सोर्स खुल्न लागेको योग देखिएको छ। 25देखि राम्रो पैसा कमाउन सुरु गरेको योग देखिएको छ। 30 वर्षसम्म 1 रुपियाँ बचत गरेको योग छैन, 1 रुपिस पनि बचत गरेको योग छैन। अब 1 रुपियाँभन्दा 1 रुपियाँ बचत भएको छैन भन्ने कुरा त होइन, अलिअलि कमाइ चाहिँ भएको होला, नहुने होइन, तर 30 वर्षसम्म तपाईँले कमाएको पैसा काम लागेन भन्दा हुन्छ। 32 करामा ठुलो पैसा खर्चको योग, 33 करामा ठुलो पैसा खर्चको योग, 34देखि माथितिर अत्यन्तै राम्रो पैसा कमाउन सुरु गरेको योग देखिएको छ। विदेशबाट राम्रो लाभ प्राप्तिको योग देखिएको छ 34 करानमा। अनि 37 करानमा ठुलो खर्चको योग, 40 करानमा ठुलो खर्चको योग, अनि यहाँनिर 49 करानमा ठुलो खर्चको योग, 52 करानमा ठुलो खर्चको योग, 55 करानमा ठुलो खर्चको योग देखिएको छ। यो सँगसँगै अब यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले प्रोपर्टीको योग पनि छ, नभएको चाहिँ होइन, होइन। 32देखि लिएर 34 करानमा यहाँनिर प्रोपर्टीको योग जोड्न सुरु गर्ने योग देखिएको छ, होइन। त्यस पछाडि 34देखि लिएर 37 करानमा ट्रायङ्गलको साइन बनेको छ। 37देखि लिएर 40 करानमा यहाँनिर बक्सको साइन बनेको छ। यो भित्र 40 भित्रभित्रमा तपाईँको घर जग्गा जमिन जोड्ने योग अत्यन्तै राम्रो देखिएको छ। 40देखि लिएर 42देखि लिएर 58सम्ममा यहाँनिर घर बनाउने जग्गा जमिन जोड्ने योग पनि देखिएको छ। 49मा खर्चको योग, 49देखि लिएर 52को राउन्डमा बक्सको साइन प्रपर्टीको योग रहेको छ अनि 55को राउन्डमा प्रपर्टीको योग रहेको छ। अत्यन्तै शुभ प्रपर्टीको योग छ, अत्यन्तै राम्रो देखिएको छ। यो सँगसँगै यहाँनिर पनि म्याच खाएको स्थिति हजुरको देख्न सकिन्छ। आशा छ हजुरले धेरै कुराहरूको एन्सर पाइसक्नु भएको होला। केही कुरा छुटेको छ भने जानकारी दिन सक्नुहुन्छ। हजुरहरूले पनि आफ्नो हातमा भएका रेखाहरूको बारेमा जानकारी पाउनुभएको होला। केही कुरा छुटेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउने भिडियोमा मैले हजुरको कमेन्टको आधारमा भिडियो बनाउने नै छु। आउने भिडियोको लागि हजुरले हाम्रो च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।